अबे एउटा कुरा याद राख, तँलाई म त्यसै छोड्दिनँ, यति दुःख दिन्छु तँलाई। हिँड, यसरी नै तेरो जिन्दगी कटाइदिन पाए त मलाई क्या मजा आउँथ्यो। हेर हेर हिँडे कि मजा त मलाई पो आएको छ। गाना गाएर नाच्दिउ कि क्या हो? ओइ, मैले गाना गाएको सुन्छेस्? सुन। सम्झना बिर्सना साला ला ला ला, झन्झन बढ्यो तिर्सना साला ला ला ला। लातो ताक्छस्, हिँड छिटो, अगाडि बढ। हिँड हिँड, घुरी घुरी नहेर, तैँले मलाई कहिल्यै पनि चिन्दिनस्, यो कुरो याद राख। तैँले मलाई दुःख दिन नखोज, यदि अब पनि दुःख दिस् भने यो भन्दा धेरै दुःख दिन्छु, बुझिस्? त्यस्तो लाग्दो हाम्रो पनि छ। म नारीलाई सम्मान गर्छु, त्यसैले लात्तो हाने छैन, याद गर।
ओहो, यो त गाह्रो हुने भयो। जङ्गलभन्दा बाहिर आउन लागिएछ। यसलाई लुकाएर लानुपर्छ। कहीँ कतै कसैले देख्यो भने बर्बाद हुन्छ। त्यही माथि यसैलाई खोज्दै हिँडिरहेका छन् यसका परिवारले।
साली के सारी भैँसी भएछ यो? माइत बसेर खाए कि भैँसी होइन, यो त जलगैँडा भएछ, जलगैँडा। घुरी घुरी हेर्छस्? सुन चम्पा, त्यसो भए सुन ल, यसो गरौँ न त, तँलाई म छोडिदिन्छु, तँ एक्लै उठेर जा, सक्छस् भने गएर भागेर देखा, हिम्मत छ? तँलाई म समातेर राख्दिनँ, तँलाई म यो हिम्मत गरिस् भने छोडिदिन्छु। जा चम्पा, जा।
हान्छेस्, झन् छोडिदिन लागेको बर्ता हुँतिर चाहिँ जा, सक्छस् भने जा।
यसलाई यहाँबाट लड्न दिन हुँदैन। यहाँबाट लडी भने त आफै मर्छे। यसलाई तडपाई तडपाई मार्नुपर्छ। यसले यति बेइज्जत गरेकी छ नि हाम्रो, यतिकै कहाँ मर्न दिन्छु।
ए चम्पा, तैँले हारिस, मैले जितेँ, किनकि त भाग्नै सकिनस्। धेरै खुट्टा नचला लङ्गडी ओलिस, मेरो पारो तात्यो भने आँखा देख्दिन। हुन त तँ जसरी पनि मर्ने नै हो, तर मैले तँलाई यति सजिलै मर्न कहाँ दिन्छु र? ल हिँड मसँग।
नानी कहाँ मात्रै गयो होला भगवान् यी त। चम्पा, नानी कहाँ मात्रै खोजिसक्यो, नानी कहाँमा गयो होला? नानी, चम्पा, नानी, चम्पा, छोरी, गा होला कि छ्या। जुगा गाडीमा यस्तो बार्छ भने।
हेर, ढोकै पो लाउन बिर्सेको रहेछ। अब यो सबै मैले हेर्नुपर्छ, तैँले पनि दायाँ बायाँ हेर्न जानेकी छैनस्। कसो चोर पसेन, ल ल टिपटी पाएर लगिसक्यो। यो थकाइ, यो तनाव कति दिन सहने? जा न, मलाई त गाह्रो नि भयो, एक गिलास पानी लिएर आइज जा त।
हुन्छ आमा।
अरूले तनाव they they, अब यसले पनि तनाव दिन थाल्यो।
आमा लिनुहोस् पानी। के त दिनु?
आमा, मेरो मम्मी खै आउनु भएको छैन नि।
आउनुहुन्छ नानी, तिम्रो मम्मी तिमीलाई नयाँ नाना लिन जानुभएको छ, आउनुहुन्छ हस्।
नै, म त मम्मीसँग जाने, म त यहाँ नबस्ने।
भान्जी यता आउनुहोस् माइजूसँग, म हजुरलाई के के किनिदिन्छु, खानेकुरा खेलौना किनिदिन्छु। हजुरको मामु भरे भरे आउनुहुन्छ, हामी माथि जाऊँ। हस् हस्, खै हस् भने ल।
यसलाई जति भने पनि हुँदैन। हेर हेर, देख्छ कि क्या हो? घुरी घुरी हेर्छ त। ओइ, यो कति हो भन्? कहाँ देख्छ र? देख्न त देख्दिरहन्छ। ल बस यहाँ, बस बस। हान्छेस् तेरा मैले। नचल नचल भनेको सुनिनस्? साली, त अब यही ठाउँमा मरिराख है। जबसम्म त मर्दिनस् तबसम्म, बुझिस्?
के हेरिस् नानी तैँले मलाई?
आमा खाना खानु लिनु।
मलाई फिटिक्कै खान मन छैन, म खाँदिनँ खाना।
त्यसो नभन्नु न आमा, नानी हराएको दिनदेखिबाट न राम्ररी खानु भएको छ, न राम्रोसँग सुत्नु नै भएको छ, बिरामी भइसक्नु भयो। अनि हजुरलाई पनि सन्चो भएन भने गाह्रो हुँदैन? चुप लागेर एकास भयो नि खाना खानु त।
म कसरी खाउँ खाना? मेरो छोरी कहाँ छे, कस्तो अवस्थामा छे, कहाँ भोकले प्याक प्याक्ती परेर बसेकी होली। मेरो छोरीको अत्तो पत्तो छैन। म यो खाना खाँदिनँ, तँ खा, नानीलाई खान्दे। एउटा सन्तानको पीडामा एउटा आमा कति छटपटेको हुन्छ त्यो मलाई मात्रै थाहा छ। ए म टाउको दुखेर फुट्ला जस्तो भएछ, म खाँदिनँ।
आमा अहिले म मालिस गरिदिउँला, खाना खानु न एकास भए पनि।
तिमीहरू खाऊ, मलाई अहिले खान मन छैन। मलाई अहिले खान मन लाग्यो नि म आफै पस्केर खान्छु। मलाई केही हेर्नै मन छैन। यो जिउ सबै दुखेर मेरो होस हवासै उडिसक्यो। त्यही भएर मलाई खाना कर नगर, तँ खा, यो नानीलाई खान्दे अनि सुत तिमीहरू, मलाई पर्खेर नबस।
नानु खाना खानु हस्।
मम्मीले आएपछि खाइदिनुहुन्छ।
हजुर नखाने मसँग? सानो यति भयो नि खानुहोस् न।
नखाने। आमा
होइन नानी, खाऊ न खाऊ, एक ग्लास खाऊ त, खानुपर्छ।
नखाने।
म पो बिरामी छु र नखाएको त तिमीले खानुपर्छ नि त, यसरी कसरी बाँचिन्छ? यो पनि दुब्ला हुँदै गइसक्यो।
नानी आउनुहोस्।
मेरो छोरी कहाँ छ अलि? जहिले आमा मम्मी मम्मी भन्छ, नातिनीलाई मैले यसको मम्मी कहाँबाट ल्याइदिनु? मेरो छोरीको मुखै नदेखि म मर्छु क्यारे अब।
आमा आमा यसरी नरुनुहोस् न, आफूले आफूलाई कमजोर नबन्नुहोस् त, म छु नि, किन पिर गर्नुहुन्छ? हाम्रो नानी आइहाल्नुहुन्छ नि, नरुनुहोस् न आमा।
मेरो छोरी कहाँ बिजोगले बसेको छ कि, यो नातिनीको नि बिजोग भइसक्यो, नखाइ नखाइ मुठीभरिकी भइसक्यो। यो हेरेर किन म बाँचेँ भगवान्, मलाई कालले लग्यो नि हुन्थ्यो नि।
बिरामी मान्छे यसरी नरुनु के आमा। आमा
मलाई बाँच्नै मन छैन। यसै पालि बुढा घर छोडेर कहाँ बेपत्ता भयो, फेरि छोरी बेपत्ता भए, मलाई यसपालि के भएको छ भगवान्?
आमा उसो त बिरामी हुनुहुन्छ, अनि किन टाउकोमा हाल्नुहुन्छ भन्नु त? नरुनु न, म छु नि आमा, नरुनु,
हे भगवान्, मलाई कसरी बाँच्नु यो तडपेर? मलाई पनि लैजाऊ बरु उठाएर। यो धरती मलाई बस्नै मन छैन।
यसरी नरुनु न आमा, बिरामी मान्छे झन् बिरामी हुनुहुन्छ।
मलाई यो कस्तो दशा आइलाग्यो। मेरो छोरी कहाँ कस्तो अवस्थामा छ,
नातिनीको रुन्चे अनुहार हेरेर म कति दिन बाँच्छु? हे भगवान्, मेरो छोरीको मुख जुलुक्क देख्न पाएँ भने म कस्तो हुन्थ्यो।
नरुनु भने यसरी रोएर हुन्छ घरको मेन मान्छे? भन्नु त हजुरले नि यस्तो गति छाडेपछि हामी के गर्नु?
थुक्छेस्? तँलाई म त्यति सजिलै मार्दिन। जसरी बिरालोले मुसालाई खेलाई खेलाई तडपाई तडपाई मार्छ नि, त्यसरी नै तँलाई पनि खेलाई खेलाई तडपाई तडपाई मार्छु। तैँले त मलाई यति दुःख दिएकी छेस् साला, तँलाई त म यति दुःख दिन मन लागेको छ ताकि त मरेपछि पनि तेरो आत्माले याद राखोस्। बुझिस् चम्पा?
त जोसुकै होस्, मैले तँलाई चुनौती दिन्छु, पहिले मलाई मारेर देखा। यदि मलाई जिउँदै छोडिस् भने त को होस् मैले पत्ता लगाएर तेरो प्राण लिन्छु म। यदि त मर्द होस् भने, बाउको छोरो होस् भने मेरो हात अनि आँखा पनि खोलेर त आफूलाई मलाई चिना, मलाई हेर्न दे तँलाई, अनि मसँग लड। मेरो सबै थोक बाँधेर मेरो छेउमा आएर कुकुर जसरी भुक्छस्, नामर्द।
साले, अझै तेरो घमण्ड उस्तै छ, मलाई थुक्ने? थुक्छस्? यसरी नथुक। भात खाइस् भने केही दिन जिउँदै रहलिस्, यदि खाइनस् भने भोक भोकै मर्लिस्। तर म तँलाई त्यत्तिकै मर्न दिन्न। म मेरो यो हातले तँलाई मार्न चाहन्छु। बुझिस् चम्पा?
बरु भोक भोकै मर्छु तर तेरो हातबाट मर्दिन। त को होस्, किन मलाई यस्तो गर्दैछस्? मलाई कसले मर्न लगायो? नाम भन् मलाई।
ए चम्पा, एउटा कुरा सुन, तँलाई यो सब कुरा भन्ने भए तँलाई यसरी बाँधिदिन्थे मैले। तँलाई यसरी मार्छु, यसरी मार्छु, त्यो कुरो तेरो आत्माले पनि थाहा नपाओस्। साली, तँलाई त म यसरी मार्छु नि, तडपाई तडपाई मार्छु।
आमा कहाँ जान लाग्नु भएको?
बाबु, तँ आजभोलि कहाँ जान थालेको छस्? हिजो राति ओछ्यानमा हेरे देखिन। आज बिहानै उठेर चिया नास्ता बनाए छोराले खाला भनेर हेर्छु घर आँ देख्दिनँ। आमाको मन न हो, त्यसैले चिन्ता लागेर तँलाई खोज्न जाउँ कि भनेर हिँड्न लागि।
आमा खोज्न जानु पर्दैन कि, म आइहालेँ नि। यसो हावा खान निस्केको थिएँ।
बाबु, तँ घरबाट यसरी राति राति निस्किन्छस्, त्यस्तो केही नराम्रो काममा त फसेको छैनस् नि?
कस्तो कुरा गर्नुभएको आमा, म त्यस्तो नराम्रो काममा फस्छु होला त? अनि बुवा खोइ त?
बुवा सुतिसक्नुभयो, त्यहाँ दायाँ बायाँ केही सुन्न नपरोस् है बाबु। केही दिनमा यहाँ पाहुना आउँदैछिन्।
आमा फेरि यो हाम्रो घरमा भेला न कुबेला।
सानो मुखिया हजुर,
भन चम्चे।
मुखिया बाले भन्नुभएको त्यो केटीले केही खाइ अरे त?
छैन, केही खाए कि छैन। साली त्यसको घमण्ड अझै उस्तै छ, खालि गाली मात्रै दिन्छ।
अनि कतै तपाईँलाई चिनेन नि त्यो केटीले, थाहा त पाएन नि।
छैन, कसरी चिन्ने हो र? त्यसको आँखा, मुख, हात सब बाँधेको छ।
मुखिया बाले भन्नुभएको त्यो केटीले त केही दिन तडपाएर राख्नुपर्छ अरे सानो मुखिया। मुखिया बा यहाँ आउनलाई मुखिनी आमाले थाहा पाउनुहुन्छ अरे, त्यसैले उहाँ यहाँ आउनुहुन्न।
बुवा हजुरले ठिक भन्नुभयो, त्यसलाई केही दिन तडपाई तडपाई राख्नुपर्छ ताकि त्यसले आफ्नो मृत्युको भिख मसँग मागोस्, मलाई मार्दे मार्दे भनेर। अनि बल्ल म त्यसलाई मार्छु। बुझिस्?
सानो मुखिया, मुखिया बाको मनमा बदलाको आगो धनधनी बलिरहेछ अरे।
बदलाको आगो त बुबा हजुरको मनमा मात्रै होइन, मेरो मनमा पनि दनदनी बलेको छ। त्यसलाई म आफै मार्छु, त्यो पनि तडपाई तडपाई।
आमा रोक्नुहोस् त।
त बौलाइस् कि क्या हो देवी? किन यसरी बाटो बाटो खुकुरी लिएर मान्छे काट्न हिँडेकी? त होसमा त छस्?
म बौलाएँ बौलाएँ बौलाएँ, म बौलाइ नै सकेँ। मेरो छोरी कहाँ छ? खुरुक्क निकाल।
होइन, तिमीहरू परिवारै बौलाएको हो कि क्या हो? बुहारी हराउँदा पनि हामीलाई दोष, छोरी हराउँदा पनि हामीलाई दोष, धन्न पोइ हराउँदा हामीलाई दोष लाग्ने छैन।
मुखिनी आमा, नानीको खटपट हजुरहरूसँग थियो, त्यही भएर आमाले हजुरहरूलाई नै भन्नुभएको।
यिनीहरू हुन् मेरो छोरी गायब गर्ने। मेरो छोरी निकाल्छौ कि यही खुकुरले काटेर टुक्रा टुक्रा पारिदिउँ।
ओइ, मुख सम्हालेर बोल। त कोसँग बोल्दैछिस् थाहा छ तँलाई? तेरो बोल्ने शैली यो मुखिनीलाई मन परेन। तैँले खुकुरी हानुन्जेल मैले गर्दन थापेर बसुला होइन त? तँलाई चोथाले कहीँ नभयो कि?
आमा,
मेरो बाटो
मेरो बाटो
आमा हिँड्नु, हिँड्नु आमा।
अति भो, अति भो देवी, अति भो। तँलाई मैले जानेको छु। छोड त पनि मेरो हात। त्यो जाबीको यत्रो हिम्मत मलाई भुताल्ने? म कुन पीडामा छु, म कुन दुःखमा छु? मान्छे भएपछि मान्छेलाई बुझ्नु पर्दैन? के मुखिनी भए भन्दैमा जे मन लाग्यो त्यही गर्न मिल्छ? मेरो छोरी गायब गर्ने यसकै सन्तानले हो। मुखियाको सन्तान भए भन्दैमा जे जे मन लाग्यो त्यही त्यही गर्न मिल्छ?
आमा चुप लाग्नु न, बस्नु बस्नु न भने। आमा, मैले यो कुरा नानीलाई पहिले नै भनिसकेको थिएँ, म हजुरलाई फेरि पनि भन्छु, त्यो मुख्य खानदान गतिलो होइन, तिनीहरूलाई नचलाउनु भनेर भनेको, तर नानीले कहिले पनि मान्नु भएन, तिनीहरू गतिलो छैनन् भनेर, तर सुन्नु भएन। अनि त्यो मुखियाहरूले नानीलाई 5 लाख त्यत्तिकै दिन्छन्? दिँदैन नि त। आज हेर्नु त यस्तो अवस्था भोग्नु परेको छ, आफ्नै आँखाले देख्नु भयो नि।
ए भनेपछि तैँले पनि मेरो छोरीलाई नराम्रो देख्ने। त घरकै मान्छेले नबुझेपछि अरूले कहाँ बुझ्छ? हँ? मेरो छोरीलाई पटक पटक नराम्रो देख्ने, घरको मान्छे त बुझ्नुपर्छ नि। हँ? तँ हामीलाई नै नराम्रो देख्ने, जहिले पनि हामीलाई नराम्रो देख्ने, त जहिले पनि हाम्रै नै नराम्रो, हाम्रै कमजोर देख्छस् होइन? फेरि पनि यस्तै यस्तै कुरा गरेर मेरो दिमाग चाट्नु, तैँलाई खुकुरी हानिदिन्छु म। के थाहा त त्यो मुखियाले यस्तो गर्छ भनेर? घरको कुरा त घरको मान्छेले बुझ्नुपर्छ नि। के तैँले मेरो छोरी छैन डराउँछ भनेर सोचिस् मलाई? म कहिले पनि डराउँदिनँ।
आमा, मैले त्यस्तो भन्न खोजेको होइन, पिर त हामी सबैलाई परेको छ। पहिले नै विचार पुऱ्याएको भए यस्तो दिन आउँदैन थियो भन्न मात्र खोजेको मैले। यदि हजुरलाई यो गाउँमा कोही माथि शङ्का लाग्यो भए भन्नुहोस् क्यारे। यदि नानी कतै जानु भएको भए, केही भएको भए खबर त आइहाल्थ्यो नि। फेरि नानी आफै कतै जानुभएको भएदेखि हजुरलाई त भनिहाल्नुहुन्थ्यो होला नि। न कतै त्यो गुन्डाहरूको काम त होइन आमा।
हुन पनि सक्छ, कसैको भर छैन। हाम्रो घरमा छोरा मान्छे छैनन् हाम्रो लागि लड्दिनलाई, त्यसैले हामीलाई सबैले हेप्न थाले।
आमा, छोरी हराउनु भएको छ भनेर नानीको श्रीमानलाई भन्नु पाएको भए हुन्थ्यो, कमसेकम छोरी त हेर्नुहुन्थ्यो होला, अनि हामीलाई नानीलाई खोज्न सहयोग पनि गर्नुहुन्थ्यो। आमा, अब हजुर आफै भन्नु न, भान्जी नानीलाई हेर्नु त, बाउ आमा नभए कि टुरी जस्तै भएर बस्नु भएको छ। न खाना खानुहुन्छ न सुत्नुहुन्छ, मम्मी बाबा चाहियो भनेर कति झगडा गर्नुहुन्छ। अब हामीले कहाँबाट खोजेर ल्याउनु, हजुर आफै भन्नु त। मेरो मन त कटक्क खान्छ, मेरो बाबु पनि सानो छ, अनि नानीको श्रीमान आउनुभयो भने त हामीले अलिकति भए पनि आँट भरोसा हुन्छ नि आमा। खबर गरौँ न है, हाम्रो घरमा छोरा मान्छे पनि कोही हुनुहुन्न, बाबु आउनुभयो भने त धेरै फरक पर्छ। छोरा मान्छे भएको नभएकोमा कति फरक पर्छ हजुर आफै भन्नु त।
अँ, तैँले ठिकै भनिस्, भन्नुपर्छ क्या हो है। हामी एक्लैले त कहाँ कहाँ खोज्यौँ, के के गरेनौँ, तर काहीँ पत्ता लागेन। परेको बेला गदालाई नि बाउ बनाउनु पर्छ अरे। हाम्रो पनि हालत यस्तै भयो त के गर्नु?
आमा, किन के भयो? किन यस्तो हुलियामा आउनुभएको?
बोल्नु न, किन नबोल्नु भएको?
त्यो बक्सीको अनुहार परेकी नकचरीले यस्तो हालत बनाएकी मलाई। त्यसकी छोरी चम्पालाई हामीले गायब गऱ्यौँ रे। खुकुरी लिएर बाट बाटै दौडेकी थिए मलाई काट्नलाई, काट्न नपाएपछि मलाई भूत लगाएर यस्तो हालत बनाई।
होइन आमा, यिनीहरूको सन्तान बौलायो कि क्या हो? जे गर्दा पनि हामीलाई नै दोष लगाउँछन् त।
कति न गाउँलेहरूले मान्ने गन्ने गरेको मुखियाको बुढी रे म। देखिस् तेरी आमालाई केही न केहीको झारपात काहीँ नभए कि त्यो देवी भनौदीले मलाई भूतलाई। तेरा बाउ पनि आजभोलि गाउँतिर निकै बिजी हुन लागेका छन्। घरमा के भइरहेको छ कसो भइरहेको छ मतलबै छैन।
म छु त आमा, बुवालाई आफ्नो काम गर्न दिनु। यिनीहरूले त अति पो गर्न थाले त।
घरमा यत्रो घटना घटिरहेको छ, तेरा बाउलाई केही मतलब छैन। गाउँका केही न केहीका झारपातहरूले श्रीमतीलाई यसरी भूत लगाइरहेका छन्, तेरा बाउलाई खै मतलब भएको?
आमा, यो कुरा सम्झेर नबस्नुहोस्। अब यिनीहरूको सन्तानलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ। मलाई पनि रिस उठ्यो है अब त। मेरी आमालाई त्यस्तो तल्लो स्तरको आइमाईले हात लगाउने, यो त अति भयो आमा। ठिक छ, बालाई आफ्नो काम गर्न दिनुहोस्, म यिनीहरूलाई तल लगाएर छोड्छु।
छोरी।
बाबा।
भाउजू, मलाई एक्कासी फोन गरेर बोलाउनु भयो, के भयो? फेरि हजुरहरू निराश देखिनुहुन्छ।
खै बाबु, कसरी भनौँ के भनौँ, यहाँ त धेरै गडबड भएको छ।
के गडबड भएर भाउजू? के भयो भन्नु त?
जैसा चम्पा हराएकी छे, राति टोइलेट जान्छु भनेर निस्के कि अहिलेसम्म फर्केकी छैन। कहाँ गई कहाँ गई, बेपत्ता छे। जैसा हामीले ओल्लो गाउँ पल्लो गाउँ भए भरका चार गाउँ चारिसक्यौँ, तर अहिलेसम्म पत्ता लागेको छैन।
यो कुरा मलाई पहिले भन्नु पर्दैन, किन नभन्नु भएको? हजुरहरू सबैजना घमण्डी हुनुहुन्छ, आफ्नो घमण्डले आफैलाई खान्छ। कसरी चाहिँ गायब हुन्छ एक्कासी? अस्ति 5 लाख रुपियाँ आउँदैछ भन्दै थियो, अब यत्रो रकम कहाँबाट आउँदै थियो कुन्नी?
फेरि यो सब किन चाहियो जैसा? यस्तो बेलामा पनि यस्तो कुरा निकाल्नु जरुरत छ र?
छ आमा छ, किनकि त्यत्रो रकम त्यसलाई कसले त्यत्तिकै दिन्छ भन्नु त?
त्यही मुखियाको परिवारसँग नानीको अलिकति खटपट थियो, अनि नानीलाई 5 लाख पनि त्यही मुखियाले दिन लागेको थियो।
के को लागि दिन लागेको हो त्यो मुखियाले त्यत्रो पैसा चम्पालाई?
जैसा अस्ति यसलाई गुन्डाहरूले गायब गरेका थिए। हामीले पनि केही नबुझी मुखिया सरलाई आरोप लगायौँ। मैनालाई हामीले घरमा राख्दैनौँ, तिमीहरूले नै राख्नुपर्छ भनेपछि उनीहरूको इज्जत जोगाउनको लागि 5 लाख दिन्छु भनेका थिए।
त्यही 5 लाख रुपियाँ दिनपर्छ भनेर त्यो मुखियाले चम्पालाई गायब गरेको हुनुपर्छ। म कसैलाई पनि छोड्दिनँ। भाउजू, छोरी समात्नुहोस्।
तेरो यत्रो हिम्मत मेरो कठालो समाउने? मुखियाको छोरा हुँ म, मुखियाको, बुझिस्?
त मुखियाको छोरा होस् कि जोसुकै होस्, मलाई केही फरक पर्दैन। भन मेरो चम्पा कहाँ छ, नत्र तँलाई यहीँ गाडिदिन्छु।
तैँले मलाई गर्ने लखड।
आमा, तपाईँहरू घर जानुहोस्, म चम्पालाई खोज्न जान्छु। कतै भेटी पो हाल्छ कि। अब भेटेन भन्दैमा नखोज्ने कुरा पनि त हुँदैन। हामीलाई कि लास चाहिन्छ कि सास।
जय साहब, के भन्दै हुनुहुन्छ तपाईँ यो लास रे?
हो त आमा, अब जिउँदो भएको भए केही न केही त भेटिनु पर्ने हो। फेरि तपाईँ आफै भन्नुहुन्छ खोज्नुपर्ने ठाउँ सबै खोजिसक्यौँ भनेर।
आमा, यसरी यहाँ बसेर हुँदैन, ढिला भइसक्यो। हजुर भान्जी लिएर घर जानुहोस्, हामी नानीलाई खोजेर लिएर आउँछौँ।
नातिनी आऊ हामी घर जाउँ।
म त बाबासँग जानु।
जाऊ त तिमीहरू, म चाहिँ घर जान्छु।
जा बाबुसँग
जतासुकै बुझ है।
जा। नानी
चम्पा,
कहाँ होला त? नानी,
चम्पा,
नानी, नानी,
चम्पा,
नानी,
चम्पा, कट।
नानी,
चम्पा,
नानी,
चम्पा,
नानी, नानी,
भाउजू चम्पा, चम्पा, चम्पा।
नानी, कहाँ खोज्ने होला?
भाउजू, आखिर मेरी चम्पा कहाँ गइन् होला त? मलाई त डर लागिरहेछ भाउजू, कतै मेरो चम्पालाई तलमाथि केही त भएन?
होइन होइन,
चम्पा!
त्यस्तो नभन्नुहोस्, हाम्रो नानीलाई केही पनि हुँदैन, हामी छौँ नि, हामी आकाश पाताल जहाँ भएर भए पनि खोजेर निकाल्छौँ। त्यस्तो नभन्नुहोस्। हेर्नुहोस् त, यत्रो सानो नानी छ, त्यस्तो के
भाउजू, यदि चम्पालाई तलमाथि केही भयो भने?
त्यस्तो नबोल्नुहोस्, अशुभ नबोल्नुहोस् है, केही पनि हुँदैन नानीलाई।
चम्पा!
नानी!
चम्पा! भाउजू, एकछिन कतै बसौँ न, म त नानी बोक्दा बोक्दा कस्तो थाकेँ।
अब यो अर्काको आँगनमा कहाँ बस्नु भने?
पुरानो घर रहेछ भाउजू, केही हुँदैन होला, यहीँ बसौँ।
हुन्छ।
बाबा, म त मम्मी जाने, मम्मी खै?
सानो, हजुरको मम्मी छिट्टै आउनुहुन्छ। भाउजू, एकछिन कतै बसौँ न, म त नानी बोक्दा बोक्दा कस्तो थाकेँ।
अब यो अर्काको आँगनमा कहाँ बस्नु भने?
पुरानो घर रहेछ भाउजू, केही हुँदैन होला, यहीँ बसौँ।
हुन्छ।
बाबा, म त मम्मी जाने, मम्मी खै?
सानो, हजुरको मम्मी छिट्टै आउनुहुन्छ, हजुरलाई के के ल्याइदिन्छु भन्नुभएको छ। बाबा यहीँ छु त, हजुर ज्ञानी भएर बस्ने हस्।
के गर्ने होला त बाबु? अब पुलिसकोमा जाने हो कि?
पुलिसकोमा गएर के गर्नु भाउजू, मुखियाले किनिहाल्छ पुलिसलाई, हाम्रो केही पनि हुँदैन। यदि चम्पा जिउँदै छ भने पनि उनीहरूले सिद्धाउन सक्छन्। अब हामी आफैले केही गर्नुपर्छ, यहाँ बसेर हुँदैन भाउजू। बरु भाउजू ढिला नगरौँ, यहाँबाट गइहालौँ।
जाऊँ न त बाबु, ढिलो नगरिकन जाउँ। हिँड्नुहोस्, बिस्तारै आउनु है, बाटो अप्ठ्यारो छ।
लौ न, यिनीहरू आमा छोरा त रिसमा यतै पो आउँदैछन् त। अब म घरमा एक्लै, यिनीहरूले त मलाई मारिहाल्छन् नि। कतै लुक्नु पो पर्यो क्या।
बेबी, ए बेबी, ढोका खुल्लै छ होइन, यो कहाँ मरिछ? यो रातिसम्म यही कुरेर भए पनि यसलाई ठिक पारेर जानुपर्छ। यसले मलाई हात हाल्ने, यिनीहरूलाई छोड्ने होइन। कुन चाहिँ मरी होला त यो?
यिनीहरू त यहीँ बसेर पो मरे त। पहिला छोरी हुन्जेल बाघिनी जस्तो भइयो, अहिले छोरी नभएपछि भिजेको स्याल जस्तै हुनु पर्यो।
जिन्दगी।
कति बेलासम्म बाहिर नआउँदा रहेछन् यिनीहरू, यहीँ कुरेर बस्ने हो। मुखिनीलाई हात हाल्ने, मुखिनीको छोराको कठाला समाउने यिनीहरूले।
पख्नु न आमा, यिनीहरूको सन्तानलाई बाहिर मात्रै आउन दिनु न, बाउको बिहे देख्छन् यिनीहरूले।
उफ, चिन्तामाथि चिन्ता, आफू यसै ढल्ने बेला भइसक्यो, यिनीहरूलाई यही बेला मर्नु पर्ने। यस्तो रिसको बेला म एक्लै भएको त यिनीहरूलाई मारिहाल्छु नि। अब के गर्नु होला म? जाने त नामै लिँदैनन्।
मरियो।
हजुर बुवा।
होइन, तिमीहरू आमा छोरा नारिएर कता घर आउनु पर्दैन? मलाई यहाँ भोक लागिसक्यो। तिमीहरू आमा छोरा कुरुक्क घर आओ, बिना काम डुल्छन्।
हस् बुवा, हस् हस्।
होइन फेरि के भन्छन् बाउ?
भोक लाग्यो अरे बुवालाई, तुरुन्त आइज भन्नुभएको छ। अब मन्त्रीले भनेको मान्नै पर्यो आमा। हिँड्नुहोस् घर जाउँ।
कहाँ हिँड्नुहोस् घर जाम भन्छ। यिनीहरू यो घरबाट बाहिर ननिस्कुन्जेल राति त के भोलि बिहानसम्म पनि यहीँ कुरेर बस्ने हो। जाने होइन हामी, भोक लागे लाओस् तिम्रा बाउलाई, छोडिदे, खान्छन् आफै पकाएर।
अहिले फेरि रिसाएर घरमा बसी खानु हुँदैन। हिँड्नुहोस् यहाँ भन्नुहोस्,
रिसाउँ रिसाउँ जतिसुकै रिसाउँ,
भरे आएर फेरि जे गरे पनि गरौँला नि यहाँ त। हिँड्नुहोस् हिँड्नु। आउनु।
यसलाई मैले त्यसै छोड्छु र। होइन कहाँ गयो मेरो छोरो? यस्तो अँध्यारो अन्धकार छ, केही देख्दिनँ। झन् पछि पछि लागेर कहाँ जाँदो रहेछ भनेर पत्ता लगाउँ भनेको कहीँ पनि छैन। अब यस्तो अन्धकारमा कहाँ चाहिँ खोज्न जाम म? हे भगवान, मेरो छोरालाई रक्षा गर है।
त अझै जिउँदैछस्? तेरो प्राण पनि तँभन्दा घमण्डी रहेछ। हतपत नजाने होइन त के खाएर बाँच्छेस्?
न केही खान्छु भन्छेस्, न केही पिउँछु भन्छेस्। यता सुन, तँलाई अब मैले मार्नु पर्छ, बुझिस्? किनकि म तँलाई यसरी दुःख गरी गरी त मरिस् कि बाँचिस् भनेर चेक गर्न आउन भ्याउँदिन। चल्छस्? नचल धेरै, लातले हान्न खोज्ने तैँले मलाई। ना ना ना, यता सुन, तैँले सोचेकी होलिस् अब यो आयो अनि नकाब खोलिदिन्छ होला भनेर। एउटा कुरा याद राख, मैले तेरो यो नकाब कहिल्यै पनि खोल्दिनँ, किनकि तैँले मलाई गाली गर्न सक्छस्। तेरो गालीमा सुन्न चाहन्न। चम्पा, त यही मर्नु पर्छ एक्लै। तँलाई म यति तडपाई तडपाई मार्छु नि, साला भगवानलाई पनि थाहा हुँदैन। याद राख, यही बस, म अब लाग्छु, बुझिस्? बाँचौला भन्ने कल्पना पनि नगर। अब अति भयो। चुप! हे, तँलाई त म यसरी बदला लिन्छु नि, भगवानले पनि त्यस्तो बदला कोहीसँग लिँदैनन्। त यहाँबाट उम्किने कुनै सम्भव छैन चम्पा, बुझिस्?
आमा,
तँ आजभोलि राति राति दिन दिने कहाँ जाने गरेको छस् हँ? तेरी आमा यहाँ तँलाई कुर्दा कुर्दै बसेको ठाउँमा निदाइसकेছি। कहीँ नभएको कुलङ्गार कहीँ हिँड्छस् राति राति हँ?
त्यस्तो केही पनि होइन कि आमा, यसो हावा खाना निस्किन पनि नहुने। के भन्ने के तपाईँलाई,
तँलाई हावा खानलाई राति राति जानुपर्छ? दुःख दिने पनि एउटा सीमा हुन्छ नि कुत्ता काहीँ नभएको। हावा खान गएको रे। होइन, तैँले आजभोलि भातको साटो हावा खान थालिस् कि क्या हो? मलाई लाग्छ तँ आजभोलि केही न केही नराम्रो काममा फसेको छस्, नत्र यसरी रातभरिभरि बाहिर हिँड्छन् कोही छोरा मान्छे?
त्यस्तो केही नराम्रो काममा फसेको छैन कि आमा, चिन्ता नलिनुहोस्। बुवा जस्तै गरी आरामले सुत्नु न, यो राति राति किन पर्खाउनु पर्यो?
तैँले बिहे गरेर छोराछोरी जन्माएको भए थाहा पाउँथिस् तैँले छोराछोरीको माया कति हुन्छ भनेर। आमा हुँ म तेरो, तेरो बाउलाई भन्दा मलाई चिन्ता लाग्छ, बुझिस् नि? तैँले त केही गरी पनि मलाई सुख दिने भइनस्।
हे तेरिका आमा, कति कराउनु भएको यो बुढेसकालमा, घाँटी सुक्छ कि आमा घाँटी। अनि यो गाउँलेहरूले सुन्यो भने के भन्छन्, हाम्रै कुरा काट्ने होइन। त्यसैले जाउँ हिँड्नुहोस् सुत्नलाई।
मैले मेरो छोरो बिग्रिन खोज्दाखेरि सम्झाउन पाउने मेरो अधिकार छ। यी सारा गाउँलेहरूले जे सुकै भने पनि मलाई केही फरक पर्नेवाला छैन, बुझिस्?
ल ल ठिक छ के, ठिक छ आमा, अहिले जाउँ के, रात परिसक्यो, आउनु।
तँ हिँड्न, तँ हिँड, तँ हिँड।
ल त ल आउनु।
डुल्छ गाउँको उल्टै मलाई हिँड हिँड भन्छ। ठोक्का लगा।
बाबा, म त मम्मीसँग सुत्ने। मम्मी खै?
मम्मी त हजुर नुनु गरिसकेपछि मात्र आउनुहुन्छ। पहिला हजुर ज्ञानी भएर नुनु गर्नु, बाबा यहीँ हुनुहुन्छ त।
नै, बाबा पनि चाहिन्छ अनि मम्मी पनि चाहिन्छ।
मम्मीलाई बोलाउनु न।
चम्पा! होइन, चम्पालाई त कस्तो ठाउँमा बाँधेर राखेको पो देखेँ। यो कस्तो खालको सपना हो? के हुन लागेको? मैले त केही कुरै बुझ्न सकिनँ। बिचरा मेरो छोरीको हालत, आमा खोजेर हैरान छ। म यसलाई के जवाफ दिउँ? यति सानी छोरी छोडेर चम्पा कहाँ गएकी होलिन्? कतै मलाई र छोरीलाई छोडेर पहिला त गइन? होइन होइन, मेरो मनले भन्छ चम्पा जति नै छुच्ची भए पनि मलाई र मेरो छोरीलाई असाध्यै माया गर्छ।
मनको धेरै सफा छ, अवश्य फर्केर आउनेछ।
बाबु जाउँ, हिँड्नुहोस्, आउनुहोस्। नानु बिस्तारै हिँड्नुहोस्, लड्ले नि फेरि। बिस्तारै बिस्तारै। बाबु यहाँ एउटा टाँसौँ है।
गम दिनु।
ल यता, ल अझ यहाँ बस्नुहोस्, राम्रो टाँस्नु है।
मम्मी हजुर सेतै आउनु। हजुर आउने भए म त रुन्छु। बाबा नरुनु न, मम्मी आउनुहुन्छ। नरुनुहोस् बाबा।
बाबु यसरी यहाँ बसेर रोएर हुँदैन, जाउँ हिँड्नुहोस्, अर्को ठाउँमा पनि टाँस्नुपर्छ, हिँड्नुहोस्।